हजुर
सबैजनासँग गर्दा खुसी लाग्छ, रमाइलो लाग्छ, सबैजना यसरी जुटेर गर्दा रमाइलो पनि लागिरहेको।
हजुर हजुर, हाम्रो मामा काम गर्दै हुनुहुन्छ। को मान्छेले बलुवा पनि बोक्नुभयो, सिमेन्ट पनि बोक्नुभयो, सकिने रहेछ गरे।
हजुर, बोक्यो, सकिन्छ। के अरे गरे केही पनि गर्न सकिँदो रहेछ।
कति वर्ष पुग्नुभयो तपाईँ?
अब अहिले म 61 वर्षको
61 वर्षको मान्छेले आज यहाँनिर बेल्चा चलाउँदै हुनुहुन्छ।
चलाउँदैछ। म बिहान 9 बजीदेखि आएको, अब निरन्तर।
लागि त अहिले राम्रो हो कि कसरी गर्नुभयो र आज चाहिँ अलिकति लगभग चाँडै सिधेला जस्तो देखिरहेछ।
योभन्दा अगाडिको ढलानले हामीलाई निकै नै काबु खेलाएको थियो। यसर्थ त्यसबाट हामीले केही पाठ सिक्यौँ र हामीले चाहिँ आज बिहान 8:30 बजे ट्याक्कै
हजुर
तर अर्को शनिबार यहाँ अलिकति ढलाइ हुने भएको छ, त्यो पनि 2 फिटको, धेरै छैन। अब 2 फिट लङ्कामा पुगेर बित्तामा नहारौँ। एकचोटि यो शनिबार सबैलाई म चाहिँ आशीर्वाद गर्छु हजुर, आशीर्वाद। यो आउने शनिबार एकचोटि दल गरौँ है ल।
आजको जस्तै तपाईँको सहभागिता होस्, आउनुहोस्, सेवा गरौँ। जे चाहिँ सेवा गरे अब सेवा नै धर्म हो। एकताको कुनै भनौँ न, एकता हुनुको कुनै विकल्प छैन।
यहाँनिर देखिरहनु भएको छ। अहिले चाहिँ धरानको खाने पानी ट्याङ्की यसरी यहाँ जनश्रमदानबाट यसरी ढलान हुँदैछ, यहाँनिर देखिरहनु भएको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
अब अहिले म 61 वर्षको
61 वर्षको मान्छेले आज यहाँनिर बेल्चा चलाउँदै हुनुहुन्छ।
चलाउँदैछ। म बिहान 9 बजीदेखि आएको, अब निरन्तर। अस्तिको पहिलो ढलानमा पनि म 7 बजेसम्म हामी 3जना थियौँ।
हजुर
एउटा म 13को भएँ, एकजना 16को र एकजना 5को चाहिँ हामी 3जनाले अब 7 बजेसम्म गरेको थियौँ। अरू मान्छे हिँडिगए, अब किनभने यहाँ गाह्रो हुन्छ भनेर। अनि अस्तिको दोस्रो ढलानमा चाहिँ म कारणवश सन्चो थिएन, म आइनँ। अब यो ढलानमा चाहिँ मैले यहाँ मेरो नम्बरै छोडेको थिएँ, मलाई फोन गर्नु भन्दा मलाई हिजो खबर थियो, अनि म बिहान 9 बजीदेखि नै यहाँ कार्य।
हजुर हजुर। धरानको विकास हुँदैछ श्रमबाट, तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ एकदमै राम्रो हो, तर अब व्यक्तिहरूले चाहिँ त्यति अलि नबुझेको हो कि जस्तो लाग्यो। अब मैले हिजो मेरो एरियामा डुलेर तपाईँहरू काम गर्न नसके पनि हेर्न चाहिँ आइदिनुहोस् न भनेर मैले भनेको थिएँ। मैले भनेको मध्ये एकजना त आएर काम गर्नुभयो, बाँकी व्यक्ति चाहिँ आएको देख्दैन कि उहाँहरू अब अझै पनि किन पछाडि परिरहनु भएको छ, किन आइरहनु भएको छैन, काम गर्न नसके पनि हेर्न मात्र आइदिए पनि हुन्थ्यो भन्ने अब मेरो चाहिँ चाहना हो।
के चुनाव पनि आउँदैछ, कतै चुनावै लागेको हो कि?
मलाई लाग्छ दलहरूको त चुनाव अहिले तत्कालै लागेको छैन है।
हजुर हजुर
उहाँहरूको उम्मेदवार कस्तो, कसले टिकट पाउने भनेर अलिकति अन्यलकै कन्डिसन देखिन्छ।
हजुर हजुर
अब जहाँसम्म स्वतन्त्र ग्रुपहरू जसले अब दलमा आबद्ध हुनुहुन्न उहाँहरूलाई चाहिँ अब चुनाव लगभग लगभग आइसकेकै हो। तिनीहरू उहाँहरू के हो, घर दैलो गर्नुपर्ने, आफूलाई चिनाउनु पर्ने पहिलोचोटि, अनि पछि चिन्न आएपछि फेरि हो त्यो जानकारी गराउनु पर्ने हुनसक्छ।
हजुर
तर राजनीतिक दलको कतिपय व्यक्तिले चाहिँ अब त्यो के अरे उम्मेदवार हुन पाउँछु कि पाउँदैन भन्ने दौडधुपमा चाहिँ उहाँ अझै पनि लाग्दै हुनुहुन्छ। कोही धरनामा बस्दै हुनुहुन्छ समानुपातिकको, काङ्ग्रेसको कोइराला खेमा।
हजुर
अब त्यसै गरी उहाँहरू दौडधुपमा कतै मिलाउन अब प्रत्यक्ष तर समानुपातिकमा त्यतातिर लाग्नु भएको हो कि जस्तो लाग्छ मलाई।
हजुर। हस्, देखिरहनु भएको छ, यसरी ढलान गरिन्छ।
आउनुभयो मामा धरानतिरबाट?
म धरानतिर हो।
दह्रो बलुवा बोक्दै हुनुहुन्छ त?
अघि त्यहाँ सिमेन्ट पनि बोक्थ्यो, अनि अहिले बालुवामा अलिक काम कम्ती बोक्थ्यो स्टाफ, मलाई यहाँ बोलाएर बालुवा म लगभग 60
हजुर। कति वर्ष पुग्नुभयो? 60 वर्षको मान्छेले बलुवा पनि बोक्नुभयो, सिमेन्ट पनि बोक्नुभयो, सकिने रहेछ गरे।
हजुर बोक्थ्यो। सकिन्छ, के अरे गरेँ केही पनि गर्न सकिँदो रहेछ।
हेर्नुहोस् दर्शकवृन्द, यसरी हाम्रो मामा काम गर्दै हुनुहुन्छ।
बिहान 8 बजे सुरु गऱ्यो भन्छु।
हजुर,
अब 9 बजीसम्म कोही आएको थिएन, अहिले चाहिँ सबै भेला भएछ। सायद एक राउन्ड मारिसक्यो। अब यो ग्याप र यो ग्याप गरेपछि बेलुका 5 बजीसम्म सक्छ होला।
बेलुका 5 बजीसम्म नसक्ने।
सक्छ, एकदम राम्रै छ, अहिले पुगिरहेको छु।
सहभागिता चाहिँ कस्तो छ? ठिकै छ। अहिले धराने युवा पुस्ताहरू चाहिँ अलिकति देखिनु छाडिया हो कि के भन्नुहुन्छ तपाईँ त अब यहाँनिर जहिले आउनुहुन्छ,
सायद मेरो विचार दसैँ लाग्यो जस्तो छ।
कि कति माथि हुन्छ? यही देखिने मात्रै हो कि अझै अग्लो जान्छ यो चाहिँ?
अझै यहाँबाट जस 2 फुट जति माथि आउँछ, अझै एक ढलाइ आउँछ, अब एक दुई ढलाइ हुन्छ, पछि स्ल्याब हुन्छ, स्ल्याब भएपछि कम्प्लिट हुन्छ।
अझै माथि जान्छ है। अब हजुर कम्प्लिट हुन्छ, प्लास्टर गर्नु पर्यो है भित्र बाहिर गर्दा भनेपछि अझै समय लाग्ने रहेछ यो।
त्यसपछि प्लास्टरिङ भित्र बाहिर सबै लाग्छ। यो दसैँ पछाडि चाहिँ कम्प्लिट हुन्छ।
हजुर हजुर, हस्।
ओके।
हाम्रो मामाले फाक्सा खाँदै हुनुहुन्छ यसरी।
टेस्टी, दामी।
टेस्टी।
त्यसो भए हजुर, म कुमार पाइम लिम्बू, धरान 13 निवासी र आज हाम्रो यो सर्दो खर्दो निशानी खोलाको रिजर्भ ट्याङ्क तपाईँको 2,10,000 लिटरको ट्याङ्की आज पाँचौँ ढलाइ भइरहेको छ, जुन चाहिँ अब आज वाल कङ्क्रिट भइरहेको छ।
हजुर हजुर
यो अहिले लगभग आधीमा ज्यादा भइसक्यो र आज चाहिँ एउटा धेरैजना श्रमदाताज्यूहरूको सहभागितामा प्लस हामी कामदारहरूको बिचमा यो काम चाहिँ तीव्र गतिमा एकदम अति राम्रो किसिमले, मौसमले पनि अति साथ दिएर अति राम्रो भएर हाम्रो काम तीव्र गतिमा भइरहेको छ। र अहिले हामीले हल्का एउटा नास्ता लिने एउटा ब्रेक गरिरहेछौँ।
हजुर।
र अब यसमा विशेष त म हृदयबाट नै अब भन्नु पर्दाखेरि अब म धरान उपमहानगरपालिका नगरपिता मेयर हर्क साम्पाङज्यूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजना जति आउनुभयो, श्रमदान गर्न आउनुभयो, म तपाईँहरू सबैजनालाई हृदयबाटै नमन भन्न चाहन्छु। र यति मात्रै होइन, तपाईँ अब पुनः योभन्दा अब फेरि एक यसको यो अहिलेको यो प्लाईको हाफ जति माथि फेरि ढलाइ हुन्छ, त्यो ढलाइमा पनि यहाँहरूको यसरी नै सहभागिता होस् भनेर म तपाईँहरूप्रति सबै धरानीवासी भित्र बाहिरको जो जो आउनुहुन्छ हुनुहुन्छ सबैजनामा म नमन भन्न चाहन्छु। र आइदिनुहोस्, सेवा गर्नुहोस्, सेवा नै धर्म हो। र यो पानी ट्याङ्की यो म एकजना व्यक्तिको लागि मात्रै होइन, हामी सबैको लागि हो। यसमा एकजुट हुनुपर्छ, एकजुट त्यहाँदेखि एकता नै बल हो। हामी सबै मिलेर गऱ्यौँ भने असम्भव केही रहेनछ भन्ने कुरो यो हाम्रो एउटा आदरणीय धरान नगर पिता मेयर हर्क साम्पाङज्यूको अभियानले क्रान्तिले यहाँनिर देखाइरहेको छ। यसमा हामी सबैको सहभागिता अनिवार्य हुनुपर्छ। पार्टी सार्टीको कुरा नगरिकन, म अन्य तलमाथि कुनै कुरा नगरिकन हामी सबैले एक भएर हामीले अगाडि बढ्नुपर्छ र काम गर्नुपर्छ। र यसरी गऱ्यौँ भने विकास हुन्छ। विकास गर्नको लागि मेयर साहेबको मात्रै एकल उहाँको बलले हुँदैन, त्यसमा हामी जनताको पनि त्यतिकै उहाँको भन्दा अझै सशक्त रूपले हाम्रो भूमिका, हाम्रो सक्रियता आवश्यक छ। यसर्थ तपाईँहरू विशेष म आदरणीय धरानी जनताज्यूहरूसँग म अनुरोध गर्छु, यो छैन यो आउँदो फेरि पुनः अर्को ढलाइमा तपाईँहरू सबैजनालाई जानकारी हुन्छ। सामाजिक सञ्जाल मार्फत आदरणीय धरान नगर पिता मेयर हर्क साम्पाङज्यूको चाहिँ उहाँको सामाजिक सञ्जाल मार्फत हेर्नुहोला। पुनः तपाईँहरूलाई अनुरोध गरिन्छ, त्यसमा तपाईँहरूको सहभागिता होस् भन्न म चाहन्छु।
हजुर, अघि त अहिले राम्रो हो कि कसरी गर्नुभयो र आज चाहिँ अलिकति लगभग चाँडै सिधेला जस्तो देखिरहेछ।
योभन्दा अगाडिको ढलानले हामीलाई निकै नै काबु खेलाएको थियो। यसर्थ त्यसबाट हामीले केही पाठ सिक्यौँ र हामीले चाहिँ आज बिहान 8:30 बजे, ट्याक्कै 8:30 बजे सुरु गर्दाखेरिमा आज हाम्रो काम चाहिँ अलिकति पहिलाभन्दा धेरै तीव्र रूपले काम भइरहेको छ र हाम्रा श्रमदाता श्रमदान गर्न आउनुहुने आदरणीय आमा बाबु दिदीभाइ दाजुभाइहरू पनि उहाँहरूको पनि अधक धेरै मात्रामा उहाँहरूको पनि सहभागिता भइरहेको छ र सबैको फेरि एकदम उच्च मनोबलका साथ, सक्रियता साथ एकदम सक्रिय रूपले चाहिँ उहाँहरू पनि लागि परेर काम गरिराख्नु भएको छ।
हजुर हजुर
यसै कारणले हाम्रो काम पनि अगाडि बढिरहेको छ। प्लस मौसमले पनि हामीलाई धेरै साथ दिएको कारणले फेरि एकदमै हामी खुसी छौँ।
हजुर, हस्, धन्यवाद।
हवस्, धन्यवाद।
ओके, ल।
अब
तपाईँको यो बिचको लाइन छ अनि यो लास्ट लाइन छ। यो लास्ट लाइन 6 बज्छ होला त्यो गर्दा गर्दा, सायद 6 बजीभन्दा अगाडि नै सकिन्छ त्यो। अनि बिचको बाँकी रहन्छ। अनि त्यहाँ जो बस्नेहरूले गर्छ, नभए उहाँहरूले गर्नुहुन्छ त्यो बिचको लाइन चाहिँ। तर अस्तिभन्दा धेरै आरामले बढ्यो नि त काम।
कागज खेर जान्छ,
बेल्चा चलाउनु आउने रहेछ त बहिनीलाई।
आउँछ नि अब मान्छेले
चलाएपछि आइहाल्छ।
कहाँ सिक्नुभयो?
यहीँ आएर।
यहीँ आएर सिक्नुभएको?
हजुर,
कस्तो लागिरहेछ त बेल्चा चलाउँदा?
अब कस्तो लाग्नु, गाह्रो हुन्छ हल्का।
गाह्रो हुन्छ है? ल, साह्रो मजाले यहाँ हाम्रो बहिनी पनि बेल्चा चलाउँदै हुनुहुन्छ। हजुर
सबैजनासँग गर्दा खुसी लाग्छ, रमाइलो लाग्छ, सबैजना यसरी जुटेर गर्दा रमाइलो पनि लागिरहेको।
हजुर हजुर
सकेपछि अब यो 3 फिटको ढलाइ हुन्छ।
हजुर
अनि 3 फिटको ढलाइ भएपछि यो रडहरू बङ्ग्याउँछ।
हजुर हजुर।
अनि रड बङ्ग्याएपछि अनि पछि अब यसको माथि चाहिँ ढलाइको लागि विचार हुन्छ। अब अर्को शनिबार हामी ढलाइ गर्ने विचार गरेका छौँ।
यो आउने शनिबार कि अर्को चाहिँ?
यो आउने शनिबार अब 3 फुट जान्छ माथि।
अब 3 फुट, त्यसपछि स्ल्याब बस्छ।
अब त्यहाँदेखि रड बङ्ग्याउँछ अनि त्यहाँ माथि चाहिँ यसको एउटा डिजाइन छ हजुर।
हजुर हजुर हजुर
यो रड चाहिँ पछि यसरी बाँध्यो होइन, नुहायो होइन, यसरी नुहायो अनि बिचमा रड बाँध्यो।
हजुर हजुर।
त्यो गरेको चाहिँ एकदम दह्रो दह्रो।
दह्रो। यसको आयु चाहिँ कति वर्ष लगभग हुन्छ?
लगभग यसको 50 वर्ष भन्छ, तर यो 60-70 वर्ष पनि केही हुँदैन।
हजुर हजुर। यो ट्याङ्कीबाट चाहिँ धरानी जनताहरूले कहिलेसम्ममा पानी चाहिँ खानु पाउला?
पानी त यो पाइपहरू अहिले जोड्यो नि, यो चाहिँ लगेर तलको ट्याङ्कीमा हालेर तल नै रिफिलिङ के अरे ऊ ब्रास गरेर सङ्ल्याएर तलै गरेर दिन्छ होइन।
हजुर दिन्छ। हजुर हजुर।
अब यो ट्याङ्की सक्नुभन्दा यो त अब 2-3 दिनमा झारिपाल्छ पानी तलको पम्पहरू।
ए यो ट्याङ्की चाहिँ कहिलेसम्म सकेर कहिले चाहिँ वितरण हुन्छ त धरानमा? केही
यो तिहार पछाडि
तिहारपछि सकिन्छ भनेपछि तिहारपछि धरानीहरूले यो ट्याङ्कीबाट पानी खानु पाए।
कार्तिक मङ्सिरबाट सुरु हुन्छ।
हजुर हजुर। अब यो प्रोजेक्ट, दोस्रो प्रोजेक्ट खानेपानी प्रोजेक्ट पनि सिद्धिँदैछ। हजुर। अब भावी योजनाहरू के छ तपाईँहरूको?
यो सकेपछि अब अहिले मेयर साहबले चाहिँ उहाँ शिवजट्टाबाट ल्याउने भन्ने प्रोग्राम छ।
हजुर हजुर।
हिजो अवलोकन पनि भयो। अब हेरौँ, शिवजट्टाबाट पनि ल्यायो भने हामी तयारी छ, ल्याउनु पर्छ। त्यो पनि लगेर 15लाई खलाउने भन्ने चाहिँ हाम्रो छ।
शिवजठा मुहानमा हिजो तपाईँहरू जानुहुँदा त्यहाँ स्थानीयवासीहरूले केही थोरै अवरोध गरे भन्थे, त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यसको बारेमा त्यसरी अवरोध गर्नु मिल्दैन।
हजुर
यो वन जङ्गल कसैको बाउको पेवा होइन, यो सरकारी करनी हो। यो इभन मेरो घर जग्गा, मेरो जग्गामा धारा पानी खाने धारा छ भने त्यसलाई जो आएर पनि खान सक्छ, रोक्नु हुँदैन। यो धारा मेरो भनेर रोक्नु मिल्दैन, किनभने पानी पुग्छ भने बाँडेर खानुपर्छ, पुग्दैन भने अब पुगेन भने सबैलाई पुगेन।
हजुर
अब अहिले बर्खा त सबैलाई पुग्छ नि त, सबैलाई पुग्दा गर्दा हामीले दिनुपर्छ नि त हजुर, होइन र?
हजुर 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 हजुर।
अब हामीले उनीहरूको पाइप चलाउँदैनौँ, अब हामी पछि चैत वैशाखमा हामी ल्याउँदैनौँ, जे बाढी आएको वेस्ट पानी मात्रै त लाने हो हामीले।
हजुर हजुर।
र तर जनताहरूले त्यो कुरो अलिक नबुझेको हो कि बा कसैले भड्काएको, त्यो चाहिँ उसको ठाउँमा छ।
पछि यो शिवझट्टा त तपाईँको धरान 15 देखि धेरै टाढो छ, कसरी ल्याउने योजना गर्दै हुनुहुन्छ?
ए टेर्नेवाला छैन हजुर।
हजुर
हिजो नै अब अलिकति हाम्रो ब्रिफिङ भयो, के के बनाउने के के बनाउने भनेर सबैलाई ड्युटी दिएको छ।
हजुर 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 हजुर।
त्यो अनुसारको हामी पाइपहरू जोड्दै गर्छौँ, के के गर्छौँ, ठक्कै लाने, झ्याप्पै राख्ने, एकै दिनमा पो पानी कुदाउँछौँ ताल पऱ्यो भने।
ताल पऱ्यो भने
तल त्यो माथि शिवजट्टाको देवीथान माथिबाट शिवजट्टाको त्यो शिव मन्दिरदेखि मासतिरबाट ताल पऱ्यो भने तल पुलसम्म एकैचोटि ल्याउने भन्ने छ।
हजुर हजुर हजुर
त्यहाँदेखि सायद हामी क्याम्पिङ पनि बस्छौँ होला।
हजुर हजुर
अब यो मौसम राम्रो भएछ भने क्याम्पिङ बस्ने, एक रात दुई रात उतै 40-50 जना बस्छौँ, एक रात दुई रात।
हजुर। योजना छ।
अब हेरौँ आजको भरे अब मेयर साहबले हामीलाई बोलाउँछ होला,
हजुर हजुर।
कहिले यसो गर्ने भनेर बोलाउँछ होला। त्यहाँदेखि अब हेरौँ,
खोलै खोला ल्याउने हो कि कसरी ल्याउने हो त्यो?
हामी खोला खोला कुदाउँछौँ, खोला खोला, खोलाको इनारै इनार, छेउै छेउबाट कुदाउँछौँ।
खोलै खोला कुदाउने। हजुर हजुर। त्यहाँ खोलातिर त अप्ठ्यारो ठाउँ पनि होला, केही अवलोकन गर्नु भएको छ कि कसरी?
हामीले अवलोकन गरेको छ, हेरिसकेछ ठाउँ।
हजुर हजुर। भनेपछि धरान 15 को लागि पानी आउँछ, ढुक्क भए हुन्छ धरान 15 वासीहरू।
आउँछ नि, आउनुपर्छ नि।
हजुर हजुर
त्यो जनताले त्यो पानी खान नपाउनु भन्ने छैन नि, खान पाउनुपर्छ, पिउनु पाउनुपर्छ।
हजुर
कसैलाई पाखा कसैलाई काखा गर्नु मिल्दैन।
हजुर
अर्को सिरानमा काठे पुलतिर त्यो अलिकति जग्गा निरीक्षण गरिँदैछ, इन्जिनियरहरू लाग्दैछ।
हजुर हजुर हजुर
अब त्यसमा अलिकति जे होस् अहिले नै ग्यारेन्टी चाहिँ भन्नु सकिँदैन। अब बजेटको के कसो छ अब हेरौँ, बनाउनेतिर लाग्यो।
हजुर।
ट्याङ्की निकै गतिले बनाउने विचार छ। अनि अब त्यो ट्याङ्की बनाउँदाखेरि चाहिँ अब त्यो बजेटलाई सम्पूर्ण देश विदेशमा छरिएर बस्ने महानुभावहरू, दाजुभाइहरू, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्। हामी विकास गर्दै जान्छौँ। हामी अब यहाँ मात्रै होइन, हामी त्यतातिर जान्छौँ।
अब शिवजात्रा जान्छौँ, शिवजात्रा सकिएपछि विष्णु पादुका जान्छौँ कि कता जान्छौँ, तर जानु चाहिँ जान्छौँ।
हजुर हजुर,
तपाईँहरूले सरसहयोगबाट हामी एकदमै खुसी छौँ। त्यसमा चाहिँ कुनै पनि विमत छैन। अनि तपाईँहरूले हामीलाई अप्ठ्यारो नमानिदिनुहोस्। तपाईँहरूले पठाएको पैसाहरू हामी चुस्त दुस्त कुनै पनि यस्तो तलमाथि नगरी हामी काम गर्छौँ। आदाङले सेवाहरू, आदाङले सेवाहरू, आदाङले सेवाहरू।
आदरणीय धराने श्रमिक श्रमदान गर्न आउनुहुने आमा बाबु दिदीभाइ दाजुभाइ सबैजनामा म हृदयदेखि नै धरान उपमहानगरपालिका नगरपिता मेयर हक साम्पाङ लगायत म मेरो आफ्नो तर्फबाट तपाईँहरूलाई मेरो हृदयबाट नमन दिन चाहन्छु। हामीले धेरैवटा ढलाइहरू गऱ्यौँ। आजको ढलाइ भनेको पाँचौँ ढलाइ, जसमध्येमा आजको ढलाइ चाहिँ हामीले बिहान 8:30 बजीदेखि आज बेलैमा कम्प्लिट गर्न पायौँ र तपाईँ श्रमदाताज्यूहरूको सहभागितामा सहयोगमा हामीले बेलैमा राम्ररी चाहिँ हामीले कम्प्लिट गर्न पायौँ। यसमा हामी तपाईँहरूलाई मुरी हृदयबाट नै चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, पुनः हाम्रो ढलाइ नेक्स्ट यो तपाईँको यो प्लाईको हाफ फेरि माथिको वाल कङ्क्रिट फेरि हुन्छ, त्यसमा पनि तपाईँहरूको आजको जस्तै तपाईँको सहभागिता होस्, आउनुहोस्, सेवा गरौँ। यो चाहिँ सेवा गरे अब सेवा नै धर्म हो। एकताको कुनै भनौँ न, एकता हुनुको कुनै विकल्प छैन। देश विकास, गाउँ विकास, हरेक विकास गर्नुको लागि एकजनाले मात्रै सम्भव हुँदैन। तपाईँ हामी सबैको सहभागिता आवश्यक छ। यही हाम्रो यो उदाहरणले हामीले छर्लङ्गै देखाइरहेछ। यसर्थ अर्को ढलाइमा पनि सबैजना आदरणीय आमा बाबु दिदीभाइ दाजुभाइ सबैजना श्रमदान गर्नुहुने ज्यूहरूमा मेरो हृदयबाट नमन प्लस आइदिनु, फेरि अर्कोचोटि पनि आइदिनु पर्यो है। तपाईँहरूजना सबैजनामा मेरो यति नै भन्न चाहन्छु। ल
जय धरान।
धरान।
ल दर्शकवृन्द, अहिले देखिरहनु भएको छ, अहिले चाहिँ ढलान सिद्धिसकेको छ।
धराने जनताले चितायो भने जे पनि गर्नु के गर्नु रहेछ, गर्नु सक्दो रहेछ।
एकदम अवश्य हामी एक भयौँ भने जस्तो सुकै काम पनि हामी
अनि सबै
काम फिनिस भयो, फिनिस
दाजुभाइ इष्टमित्रहरूलाई म भन्न चाहन्छु, यो दसैँ तिहार छठ पर्वहरू राम्ररी मनाऊ। तर अर्को शनिबार यहाँ अलिकति ढलाइ हुने भएको छ, त्यो पनि 2 फिटको, धेरै छैन। अब 2 फिट लङ्कामा पुगेर बित्तामा नहारौँ। एकचोटि यो शनिबार सबैलाई म चाहिँ आशीर्वाद गर्छु हजुर, आशीर्वाद। यो आउने शनिबार एकचोटि दल गरौँ है। ल।
दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुनेछ, अहिले चाहिँ यहाँ आजको ढलान सिद्धेर यसरी रमाइलो गर्दै हुनुहुन्छ। र चप्पल बगाएको यहाँनिर देख्न सक्नुहुनेछ, चप्पल बगाएर लगिरहेछ।